त्यही कुराहरू पहल नहुँदा, नगर अस्पताल बनाउने कुरा पहल नहुँदा अहिले हामीले बिमा सेवाबाट वञ्चित हुनुपर्ने अवस्था आइपरेको थियो।
र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई जुन सञ्चालन संरक्षणको लागि, भोगचलनको लागि छाताचोक स्थित धरान अस्पतालको जमिन दिएको छ, त्यो धरान नगरपालिकाको नाममा फिर्ता लियोस् भनेर यो धरना कार्यक्रमबाट हामी माग गर्दछौँ।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिमा गरेकाहरू जो स्वास्थ्य बिमा कार्यक्रममा सहभागी हुनुभएका सेवाग्राहीहरू जो छौँ उनीहरूले पाउने सुविधाहरूको सन्दर्भका कुराहरू र धरानमा नगर अस्पताल बनाउने सवालका कुराहरूको सन्दर्भका कुराहरूलाई हामी राख्न लागिरहेका छौँ। र त्यो सँगसँगै अब हाम्रो कार्यक्रमको स्वरूप कस्तो हुन्छ र कसरी हामी अगाडि बढ्छौँ अथवा यो कार्यक्रमलाई हामी यी समापन गर्छौँ यो भन्ने सन्दर्भका कुराहरू पनि हामी राख्न लागिरहेका छौँ। हामीलाई विभिन्न क्षेत्रबाट, विभिन्न स्थानबाट हेरिरहनुहुने हाम्रा आदरणीय जनसमुदायहरू, त्यसै गरी 1,78,000 जो स्वास्थ्य बिमा कार्यक्रममा सहभागी हुनुभएका सेवाग्राहीहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, ती आम जनताहरूलाई पनि हामी सम्बोधन गर्दै हामी हाम्रा कुराहरू राख्न लागिरहेका छौँ। हामीले निरन्तर गरेको धरना र विभिन्न जनसमुदायहरूले गर्नुभएको जुन कार्यक्रम, सङ्घर्षका कार्यक्रमहरू र राजनीतिक दलहरूले गरेका पहलहरू र हाम्रा जनप्रतिनिधिहरूले सदनदेखि लिएर हामी सडकसम्म उठाइरहेका सवालहरूलाई स्वास्थ्य बिमा बोर्डले अर्थात् स्वास्थ्य मन्त्रीले पहल गरेर अहिले प्रथम सेवा बिन्दुको रूपमा हामीले स्वास्थ्य बिमा कार्ड लिएर उपचार लिनको निम्ति हामीले बीपी प्रतिष्ठानबाटै पाउन सक्ने एउटा सहज वातावरण बनेको छ। तर यो स्थायी होइन। यो श्रावण 1 गतेदेखि असोजसम्म, असोज मसान्तसम्म मात्रै कायम रहने कुरा पत्रचार गरिएका ती पत्रहरूबाट हामीले जानकारी पाइरहेका छौँ। र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले प्रथम सेवा बिन्दुको रूपमा बिमा कार्ड लिएर कसैबाट सिफारिस नलिकन सोझै उपचार गर्न पाउने अधिकार असोज मसान्तसम्म मात्रै दिइएको छ। त्यसबीचमा धरानमा नगर अस्पतालका कुराहरू उठेन भने, बनाउने कुराहरू आएन भने फेरि पनि हामी सडकमा आउनुपर्ने अवस्था र पीडा उस्तै रहने अवस्थाहरू छन्। र त्यसो हुँदाखेरि त्यो कुराहरूलाई हामीले समाधान गर्नको निम्ति, आम जनताहरूले पीडा भोग्नु नपरोस् भन्नको निम्ति हामीले यो हाम्रो अभियानलाई सडकमै छाडेर जान सक्ने अवस्था अब देखिएको छैन। र त्यसो हुँदाखेरि म यहाँलाई के जानकारी गराउन चाहन्छु भने अब हामी नगर अस्पताल निर्माणको पहलको क्रममा लाग्नेछौँ र यसै क्रममा आजै मात्रै पनि 1 नम्बर वडाले, धरानको वडा नम्बर 1 को एउटा भेलाले भर्खरै निर्णय गरेको छ कि धरानमा पहल समिति, यो नगर अस्पताल निर्माणको निम्ति पहल समिति गठन भएको छ र यसले धरानको स्थानीय सरकारलाई झकझकाउनेदेखि लिएर सङ्घीय सरकारसम्म यसका चाहिँ ज्ञापन पत्रहरू पुर्याउने काम समेत गर्ने भनेर एउटा पहल समिति गठन भएको छ र जसले निकट भविष्यमै एउटा ठुलो विरोध भेला डाकेर सङ्घर्ष समिति नगर अस्पताल निर्माणका निम्ति स्थानीय सरकार सकारात्मक भएन भने सङ्घर्ष समिति पनि बनाएर अघि बढ्ने निर्णय गरेको छ। र यहाँहरूलाई म जानकारी गराउँ, 2081 साल फागुन 27 गते धरान उपमहानगरपालिकाको कार्यपालिकाको बोर्डको बैठकले धरान अस्पतालको जमिन फिर्ता लिने, नगर उपमहानगरपालिकाको स्वामित्वमा ल्याउने र धरानमा नगर अस्पताल सञ्चालन गर्ने भनेर निर्णय गरेको रहेछ। यति मात्र होइन, त्यसका निम्ति पहल गर्नको निम्ति महानगरपालिकाका नगर प्रमुख हर्कराज राई साम्पाङको नेतृत्वमा पहल समिति गठन गर्ने भनेर र पहल गर्ने उहाँको संयोजकतामा भनेर निर्णय पनि भएको रहेछ 2081 साल फागुन 27 गते। तर त्यहाँदेखि यता आइरहँदाखेरि हामी 2082 साल यो श्रावण 1 गतेसम्म आइपुग्दाखेरि धरान उपमहानगरपालिकाका मेयरज्यूले नगर अस्पताल बनाउने सन्दर्भका कुरा, धरान अस्पतालको पुरानो अस्पतालको जुन जमिन हो त्यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुगेको स्वामित्वलाई फिर्ता गराउने पहल गर्ने भनेर जुन निर्णय भएको थियो, त्यस सवालमा अहिलेसम्म कुनै पहल नभएको देखिन्छ। र हामीले अनुभव गर्यौं, त्यही कुराहरू पहल नहुँदा, नगर अस्पताल बनाउने कुरा पहल नहुँदा अहिले हामीले बिमा सेवाबाट वञ्चित हुनुपर्ने अवस्था आइपरेको थियो, जसलाई धराने जनताहरूको र धरानका राजनीतिक दलहरू लगायतका सङ्घ संस्थाहरूको सङ्घर्षले, सक्रियताले अहिले 3 महिनाको लागि थमौती भएको छ। र त्यो कार्यपालिकाको बैठकको निर्णयलाई कार्यान्वयन गराउनको निम्ति र धराने सरकार, स्थानीय सरकारलाई अघि बढ भनेर झकझकाउने मात्रै नभएर तिमी सक्दैनौ भने छोड भन्ने सम्मको ढङ्गले अगाडि बढ्नको निम्ति अब हामी तयारी गरिरहेका छौँ। र त्यसको पहिलो पाइला स्वरूप आज वडा नम्बर 1 का साथीहरूले वडा अध्यक्ष यज्ञमणि आचार्यज्यूको संयोजकतामा पहल समिति पनि गठन गरेको म जानकारी गराउन चाहन्छु। र त्यो सँगसँगै अब हामीले स्वास्थ्य बिमा अन्तर्गतबाट पाउने सेवा सुविधाका कुराहरूमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा घोपा क्याम्पमा जुन खालको विभेद छ त्यो विभेदको अन्त्य हुनुपर्छ भन्ने सवालको कुराहरू पनि हामी राख्न लागिरहेका छौँ। हामीले पाइरहेका छौँ कि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपा क्याम्पमा उपचार गर्न जानेहरूलाई, त्यही व्यक्तिहरूलाई जनरल ओपिडीबाट पुर्जी काट्दाखेरि त्यो पुर्जी 10 दिनसम्म भ्यालिड हुने, 10 दिनसम्म चल्ने, तर त्यही पुर्जी बिमा सेवा अन्तर्गतका सेवाग्राहीले लिँदा एक दिन मात्रै कायम हुने, एक दिन मात्रै चल्ने भन्ने जुन खालको व्यथिति छ, त्यो व्यथितिका विरुद्ध पनि हामी सङ्घर्ष गर्ने, कुरा उठाउने पक्षमा छौँ। हामीले बुझेका छौँ कि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अस्पताल प्रशासनले यो बिमा सेवामा खेलबाड गरिरहेको छ। त्यहाँका पदाधिकारीहरू, उपल्लो तहका, उच्च तहका पदाधिकारीहरू बिमितहरूलाई, बिमा सेवाग्राहीहरूलाई दिनुपर्ने जुन जेनरल ओपिडी बटाइदिने जुन खालको सुविधा हो, त्यो सुविधा बिमा सेवाग्राहीहरूलाई पनि बराबरी नै दिनुपर्छ भनेर सहमत हुनुहुन्छ। तर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रशासन त्यस मानेमा भने मौनता मात्रै होइन, शोषण र अत्याचार गर्न अगाडि बढिरहेको छ। त्यति मात्र होइन, फार्मेसी औषधि व्यवसायीहरूसँग मिलेर औषधि अभाव सिर्जना गर्ने र औषधि नदिने ढङ्गका व्यवहारहरू पनि हुने गरेको पाइएको छ। त्यसका विरुद्ध पनि हामी आवाज उठाउने र त्यहाँ मात्रै नभएर बिमा, स्वास्थ्य बिमा बोर्डमा पनि यस्ता कुराहरू, यस्ता विकृत र विसङ्गतिका कुराहरू, व्यथितिका कुराहरूलाई पुर्याउनको निम्ति, आवाज उठाउनको निम्ति हामी अब अगाडि बढ्छौँ र यो धरना कार्यक्रमलाई, यो आन्दोलनलाई हामी सडकबाट अब व्यवस्थित गरेर एउटा संस्थागत रूपमा अगाडि बढ्ने तयारीमा छौँ। यो पनि कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यो अहिलेसम्म यो धरना कार्यक्रममा जुन यहाँले हामीलाई साथ सहयोग गर्नुभयो, त्यो साथ सहयोगको हामी यहाँहरूप्रति आभार व्यक्त गर्दै भोलिका दिनमा पनि यसै गरी साथ सहयोग प्रदान गर्नुहुनेछ भन्ने हामीलाई आशा र विश्वास राख्दै म अहिलेलाई भने मेरो भनाइ यही नै अन्त्य गर्न चाहन्छु। धन्यवाद, शुभ।
हामीले यसको लागि चाहिँ
स्थायी रूपमा के गर्न सकिन्छ, राज्यको निकायसँग जोडिने कुरामा कसरी जान सकिन्छ, सर्वपक्षीय सर्वदलीय संयुक्त सङ्घर्ष समितिले पहल कदमी गर्ने नै छ। धरान उपमहानगरपालिकाका स्थानीय प्रमुखले पनि यसको विषयमा प्रथम सेवा केन्द्र कसरी विस्तार गर्ने सन्दर्भमा हामी सर्वपक्ष संयुक्त सङ्घर्ष लागि राख्नेछौँ। यहाँका नागरिक सेवा समाजका सामाजिक व्यक्तित्वहरूलाई पनि लिएर अगाडि बढ्ने नै छौँ भन्दै आजको यो नेपाल सरकारले वैकल्पिक रूपमा जुन लालीपप देखाएको छ, यसको लागि पनि हामीले त नेपाल सरकारलाई धन्यवाद त दिनैपर्छ। त्यसको लागि आफ्नो महत्त्वपूर्ण भनाइ राखेर आजको यो हाम्रो यो वैकल्पिक लालीपपलाई पनि दिएर सरकारले जुन रूपमा धरानवासीहरूको लागि स्थायित्व नगरिएको सन्दर्भमा यहाँका सामाजिक व्यक्तित्व भगवान सुब्बाज्यूलाई आफ्नो भनाइ राखेर आजको कार्यक्रम पनि धन्यवाद कार्यक्रम पनि यही समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म कार्यक्रम सञ्चालक पनि यही बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
हामी सहभागी विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, नागरिक समाजका अगुवा आदरणीय व्यक्तित्व, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सबै साथीहरू र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, सबैलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला अहिले अस्थायी रूपमा स्वास्थ्य बिमा बोर्डले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई धरानको प्रथम सेवा केन्द्रको रूपमा पुनः स्थापना गरेको छ, तर अस्थायी रूपमा। यो अत्यन्तै अस्थायी रूपमा 3 महिनाको लागि मात्रै हो। त्यसले गर्दाखेरि हामी 3 महिनाको लागि तत्कालै समस्या नआउने गरी जुन निर्णय भएको छ त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ, तर हामी पूर्ण रूपमा सन्तुष्ट छैनौँ र धरानवासीले पूर्ण रूपमा ढुक्क हुनुपर्ने अवस्था सिर्जना भएको छैन। धरानबाट जुन सेवा खोजिएको थियो त्यो पुनर्स्थापना भएको छ, तर केवल 3 महिनाको लागि मात्रै। त्यसले गर्दाखेरि हामी यसलाई स्थायी समस्या समाधानको रूपमा लाग्न जरुरी छ। त्यसका लागि हामीले निरन्तर दबाब सिर्जना गरिराख्न पनि जरुरी छ। आजै मात्रै मैले सुनेको थिएँ, हाम्रो प्रदेशका मुख्यमन्त्रीज्यूले एउटा कार्यक्रममा भन्दै हुनुहुन्थ्यो अरे अब बीपी नै चल्छ, यसरी निरन्तर चल्दै जान्छ। म उहाँलाई के भन्न चाहन्छु यो कार्यक्रम मार्फत भने, स्वास्थ्य बिमा बोर्डले आधारभूत स्वास्थ्य केन्द्र, नगर अस्पतालहरूबाट मात्रै स्वास्थ्य बिमाको प्रथम सेवा दिने भनेर ऐनमै लेखिएको कुरा हो। उहाँले के ऐन सच्याएर आउनु पर्यो कि धरानमा नगर अस्पताल चाहियो, यो दुईटा विकल्प छ हामीसँग। र विशिष्ट प्रतिष्ठानहरूमा, विशिष्ट स्वास्थ्य केन्द्रहरूमा चाहिँ जुन सेवा स्थापना गर्ने हो त्यसको लागि ऐन संशोधन गर्नु पर्यो। त्यसो गर्दा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा निरन्तर हुन सक्छ। नभए अहिलेकै ऐन यथास्थितिमा रहने हो भने धरानमा स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्र, आधारभूत अस्पताल चाहिन्छ। त्यसका लागि हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अबको हाम्रो दायित्व भनेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई विगतमा नगरपालिकाको स्वामित्वमा रहेको अस्पतालको जमिन पनि हस्तान्तरण गरिएको थियो, त्यो फिर्ता लिनुपर्ने हुन्छ। त्यसो गर्दाखेरि अबको यो हाम्रो आन्दोलन सङ्घर्षको बाटो भनेको त्यो जग्गा फिर्ता आन्दोलनतिर पनि जानुपर्छ, जान्छ। धरानवासीले त्यो आन्दोलनको त्यो अगुवाई गर्नुपर्छ। हामी यो सङ्घर्ष समितिको तर्फबाट त्यो अगुवाई गर्न चाहन्छौँ। एक दोस्रो, 3 महिनापछि यो सेवा फेरि हामीबाट खोसिँदैछ। धरान उपमहानगरपालिकालाई स्वास्थ्य बिमा बोर्डले अस्ति नै 29 गते नै पत्र लेखिसकेको छ। तपाईँहरूले तयारी गर्नुहोस्। तयारी गर्नुभयो भने हामी निर्णय गर्छौँ। म धरान उपमहानगरपालिकालाई, धरान सरकारलाई, नगर प्रमुख हर्कराज राईज्यू, उपप्रमुख अलिना विक्रम बैराज्यू, धरानका विषयवटा वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, तपाईँहरूले आउँदो कार्यपालिका बैठकमा यो एजेन्डा राख्नुपर्छ र नगर सभाबाट नगर अस्पताल निर्माण गर्नको लागि आवश्यक बजेट विनियोजन तपाईँहरूले गर्नुपर्छ। नीति कार्यक्रममा तपाईँले राखेर अगाडि बढ्नुपर्छ र धरानवासीको 3 महिना पछिबाट जुन फेरि सेवा खोसिँदैछ त्यो सेवालाई 3 महिना पछिबाट धरान नगरपालिकाले जिम्मेवारीका साथ अगाडि बढाउने तपाईँहरूले काम गर्नुपर्छ। त्यसका लागि हामी यही कार्यक्रमबाट माग गर्न चाहन्छौँ। तपाईँहरूले यो काम अगाडि बढाउनै पर्छ। यदि नगर सरकारले यो काम अगाडि बढाउँदैन, 3 महिनापछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट धरानवासीले स्वास्थ्य सेवाको प्रथम सेवा केन्द्रको रूपमा सेवा पाइएन भने त्यो धरान नगर सरकारले त्यसको जिम्मेवारी लिनुपर्छ।
तयारी गर्नु भनेर बिमा बोर्डले पठाइसकेको छ। त्यसले गर्दाखेरि म धरान नगर सरकारलाई, बिमा बोर्डलाई र प्रदेश सरकार, सङ्घीय सरकारलाई स्थायी समस्या समाधानको लागि निर्णय गर्नुहोस् र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई जुन सञ्चालन संरक्षणको लागि, भोगतोलनको लागि छाताचोक स्थित धरान अस्पतालको जमिन दिएको छ, त्यो धरान नगरपालिकाको नाममा फिर्ता लियोस् भनेर यो धरना कार्यक्रमबाट हामी माग गर्दछौँ र यो धरना कार्यक्रमलाई हामी त्यो माग पुरा गर्ने कार्यक्रमको रूपमा अब अगाडि बढाउँदै आजसम्म सञ्चालित जुन धरना कार्यक्रम छ यसलाई भने आज हामी यही समापन भएको घोषणा गर्न चाहन्छौँ। र यहाँसम्म आउँदाखेरि विभिन्न सङ्घ संस्थाहरू, यसलाई पुनर्स्थापना गर्नको लागि राजनीतिक दलहरू, नगर सरकारका प्रमुख, उपप्रमुख लगायत कार्यपालिका, वडा अध्यक्षज्यूहरू सबैले पहल प्रयत्न गर्नुभयो, जनप्रतिनिधिहरू र नागरिक समाजका अगुवाहरू विभिन्न सङ्घ संस्थाहरूको तर्फबाट र सामाजिक सञ्जालका माध्यमबाट पनि दबाब सिर्जना गर्ने काम जो धरानवासीको तर्फबाट भएको छ, सबैलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र उहाँहरूलाई हार्दिक हामी यो आन्दोलनको सन्दर्भमा सेल्युट गर्न चाहन्छौँ। र स्वास्थ्य मन्त्रीज्यू लगायत सबैलाई पनि विभिन्न नेतागणहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ र हामी फेरि पनि तपाईँहरूसँगै हामी माग राख्न चाहन्छौँ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मातहतमा अहिले रहेको छाताचोकको जग्गा नगरपालिकालाई फिर्ता गर्नु पर्यो र नगर अस्पतालको लागि नगरपालिकाको आउँदो कार्यपालिका बैठक र यो आउँदो नगरसभाबाट आवश्यक बजेट विनियोजन सहित 3 महिना पछिको आवश्यक तयारी नगर सरकारले गर्नु पर्यो। अन्यथा हाम्रो फेरि सशक्त आन्दोलन हाम्रो जारी रहने घोषणा गर्दै अब फरक ढङ्गबाट यो मागहरू पुरा गराउनको लागि दबाब कार्यक्रम हामी जारी राख्ने पनि घोषणा गर्दै हाम्रो विगतबाट केही दिनबाट सञ्चालित यो धरना कार्यक्रम भने यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद, सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।